विशेष गरी हामी पछिल्लो समय नेपालमा भइराखेको विविध विषयवस्तु जसरी अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारलाई धाराशायी बनाउनको निम्ति पुराना राजनीतिक दलहरू सक्रिय भएको देखिएको छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति यति बेला हामीसँग संयुक्त नागरिक पार्टीका सह महासचिव विदुर अधिकारी हुनुहुन्छ। विदुर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, स्वागत छ सुमनजी, विश्वासजी।
यति बेला केही दिन अगाडि विशेष गरी सेप्टेम्बरको 23 र 24मा जुन आन्दोलन भयो त्यसले एउटा नयाँ सत्ता प्राप्ति गर्यो, नयाँ रूप धारण गर्यो। एउटा सामान्य सामाजिक सञ्जालको विरोधमा सुरु भएको आन्दोलनले राजनीतिक मोड लियो र पछिल्लो समय अन्तरिम सरकार बन्नेसम्मको बाटो त्यसले बनायो। अहिले बनेको अन्तरिम सरकार जुन सुशीला कार्कीको नेतृत्वमा बन्यो र केही हिसाबले हेर्ने हो भने लोकप्रिय पनि बनिराखेको अवस्था छ। तथापि पुराना राजनीतिक दलहरू एमाले, काङ्ग्रेसले कुनै पनि हालतमा यी राजनीतिक दलहरूले चाहिँ अन्तरिम सरकारलाई असफल बनाउने प्रयास गरेको कि भन्ने ढङ्गको देखिएको छ, निरन्तर रूपले आलोचना गरिराखेको, धम्क्याइराखेको देखिएको छ नि। यो समग्र घटनालाई चाहिँ यहाँको राजनीतिक दलले, यहाँ एकजना युवा भएको नाताले कसरी हेर्नुभएको छ?
धन्यवाद छ फेरि पनि मित्रहरूलाई। मैले आज लगभग एक महिना भएछ भोलिको दिनमा है, भदौ 23-24 सेप्टेम्बर होइन 8-9 तारिकमा भएको जेनजी नयाँ किशोर पुस्ता, नयाँ पुस्ताले गरेको जुन आन्दोलन छ, वास्तवमा अब त्यो जेनजीको मात्रै आन्दोलन रहेर मित्रहरू, त्यो सम्पूर्ण नेपालीको आन्दोलन हो।
हजुर,
नेपाली नागरिकको, आम सर्वसाधारणको, आम जनताको जो दमनमा, अन्यायमा, भ्रष्टाचारको हेपाइको जालोमा फँसेका छन्, तिनको पीडा व्यक्त भएको थियो पहिलो कुरा। र आज एक महिना बित्दै गर्दा मैले यहाँलाई बताउँ स्पष्ट रूपमा, मैले यो विषयमा यति गम्भीर विषय छ यो है, 72-75 जना नव पुस्ताको ज्यान गएको छ, होइन, शहादत भएको छ, गोली हानिएको छ, त्यही क्रममा सरकारी भवनहरू नष्ट ध्वस्त भएका छन्, प्राइभेट घरहरू पनि भ्रष्ट नेताहरूका, त्यो अर्को पाटो छ।
ज्यान गएको छ।
म धनलाई, अहिले भवनलाई, धनलाई म मनसँग जनसँग जोड्न चाहन्न, त्यो अर्को पाटो, त्यसको मूल्य चुकाउन मिल्छ, त्यसलाई पुनर्निर्माण गर्न मिल्छ, अब सहजीकरण गर्न मिल्छ, डिजिटाइज गर्न मिल्छ, तर जीवन चाहिँ किन्न मिल्दैन। मैले आजसम्म बोलेको थिइनँ, आज तपाईँहरू म पहिलोपटक मिडियामा, तपाईँहरूको मिडियामा बोल्दैछु। यति गम्भीर विषय छ यो कि भ्रष्ट भएका, नष्ट हुने अवस्थामा पुगेका भ्रष्ट भएका दलहरूले, कङ्ग्रेस, एमाले लगायतका है आदित्य दलहरूले, केपी बा, ओली बा, होइन देउपा जस्ता भ्रष्ट प्रवृत्तिका पात्रहरूले अब यो नयाँ सरकारलाई, सुशीला कार्कीज्यूले लिड गर्नुभएको प्रमुख उहाँको रहेको सरकारलाई विरोध गर्नुपर्ने, आलोचना गर्नुपर्ने, खिसिटिरी गर्नुपर्ने, जेनजी पुस्तालाई, सुदन गुरुङलाई भनौँ होइन, अहिलेका गृहमन्त्रीलाई, ऊर्जा मन्त्रीलाई, महावीर पुनलाई कुनै कारणै छैन, आधारै छैन, जग नै छैन।
हजुर
म त यति भन्न चाहन्छु, वास्तवमा हाम्रो पुस्ताले है, जेनवाई पुस्ताले होइन, 40-50 पुग्दै गरेको पुस्ताले गर्न नसकेको, सोध्न नसकेको, आँट नगरेको काम नयाँ पुस्ताले हाम्रा भाइ भान्जा भतिजा छोराछोरीले गरेका छन्।
हजुर
म त सल्युट नै गर्न चाहन्छु।
हजुर
अहिले यो सरकारलाई एक महिना पनि भएको छैन गठन भएको, काम गर्न दिनुपर्ने अवस्था छ। वास्तव पोहोरको साल सरकार कहाँ छ? सरकार ठुलो थियो, जम्मू थियो, दुईवटा दलको थियो, दुई तिहाई थियो, तर शासन प्रशासन सेवा थिएन। योपालि सरकार सानो छ, तर वास्तवमा सेवा शक्तिशाली छ, उपस्थित छ,
पनि शक्तिशाली छ होइन? सुशीला कार्कीको मन्त्रीमण्डलमा करिब आधा दर्जनभन्दा केही व्यक्ति मात्रै बढी होलान्, तथापि शक्तिशाली छ भन्ने यहाँको निष्कर्ष।
मात्रै छन्, अझै कम होलान्। उपस्थित जनायो होइन, मन्त्रीहरूले सरकारको सूचना प्रवाहले, प्रधानमन्त्रीको सम्बोधनले हिजोको दिनमा, अस्तिको दिन मात्रै फेरि पनि होइन आफ्नो उपस्थिति जनाएको छ।
हजुर,
त्यही प्रकारले प्रहरी सेना परिचालन होइन सबै रूपमा भइराखेको छ। यस्तै अवस्थामा भए तापनि यो सरकारलाई त सल्युट भन्न चाहन्छु। हामी यसको पछिमा लाग्नै पर्छ। खबरदार, पुराना दलहरूलाई अहिले कुनै पनि बहाना गरेर खिसिटुरी गर्ने, होच्याउने, जेनजी आन्दोलन, जेनजी फेन्जी भन्ने त्यो कुनै औकात, आतङ्ककारी भन्ने त्यो
आतङ्ककारी भन्ने आरोप लगाउनु भयो महेश बस्नेतले, के भन्नुहुन्छ तपाईँ यो बारेमा? पछिल्लो समय जिन्जी पुस्ताले जुन आन्दोलन गर्यो, विद्रोह गर्यो, करिब 70 भन्दा बढी युवाहरूले ज्यान गुमाए। यति बेला त्यो मृत्युलाई समेत मजाक बनाउने हिसाबले एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतले त ती आतङ्ककारीहरू, चोरहरू भन्ने आरोप उहाँले लगाउनु भयो। के छ यो बारेमा तपाईँको धारणा, ठ्याक्कै भन्नुहोस् त,
यति नै छ।
कतिको सान्दर्भिक छ त्यो भन्न?
राज्य आतङ्क, शासन सत्ता आतङ्क, प्रहरी आतङ्क, अरू भ्रष्टाचार, दुराचार, व्यभिचार, कुविचारको आतङ्क त उनको आफ्नै छँदैछ है।
हजुर,
अरूको श्रीमती लिएर जाने, बाहिर राख्ने, रखेल बनाएर राख्ने भन्ने कुरा आइरहेका छन्, सभा पाठकको भन्ने कुरा आइरहेका छन्, त्यहाँ म जान चाहन्न।
हजुर,
यो आतङ्कबाट जनताले, आम नागरिकले उन्मुक्ति खोजेको थियो, उन्मुक्ति पाएको छ। खबरदार, म विष्णु पौडेल, विष्णु रिमाल र महेश बस्ने जस्ता पात्रहरूलाई मेरो चुनौती यो छ, खबरदार, तिमीहरूको नाम, थर, ठेगाना, घर हाम्रा भाइ बहिनीले, जेनजी पुस्ताले अब लेखेर राखेको छ, टिपोट गरेको छ। खबरदार, तिमीहरूलाई अस्तिको चुनौतीले पुगेन भने, चेतावनीले पुगेन भने अब फेरि तिमीहरूमाथि अर्को प्रकार कानुनी कारवाही साथसाथै अरू पनि जनकारवाही हुनसक्छ। यो पनि म खबरदारी गर्न चाहन्छु।
कसलाई कसलाई?
अहिले भर्खर दुईवटा मैले पात्र नाम लिएँ, बस्नेत।
विष्णु रिमाल र महेश बस्नेतलाई अब जनताले फेरि कारबाही गर्छन् नसुध्रिए।
यी यस्ता पात्रहरू जो जेन्जीको बलिदानलाई, जनताको चाहनालाई, नव आकाङ्क्षालाई, परिवर्तनको चाहनालाई, चुस्त स्फूर्त सेवा गर्ने सरकारको जुन चाहनालाई गिज्याइरहेका छन् नि, यिनीहरूमाथि अर्को प्रकारको जनदण्ड, देवदण्ड भने चाहिँ जनदण्ड फेरि पर्न सक्छ।
हजुर,
उद्दण्ड नबन, म यति चेतावनी गर्न चाहन्छु।
सुध्रिनु पर्यो होइन। अब जस्तो कि आतङ्ककारी भन्ने शब्दको प्रयोग भयो नि, कतिको सान्दर्भिक थियो।
सोचिनुपर्छ,
मृतक परिवारले त संसद भवन जलेको संसद भवन अगाडि पुगेरै रोइ कराई गारे, न्यायको भिख मागे। हेर्नुहोस् त के भन्नुहुन्छ अब त्यो आतङ्ककारी भन्ने शब्दले आज परिवारको मनमुटु जलेको छ नि त जेन्जीको।
यो कदाचित सुहाउँदैन। हाम्रा किशोर भाइ बहिनीले आतङ्क गरेकै होइनन्, त्यहाँ घुसपेट भएर कसैले केही गरेको छ, त्यो शान्तिपूर्ण हिजो कुरा आइरहेको थियो, उनको शान्तिपूर्ण थियो, विरोध प्रदर्शन थियो, शान्तिपूर्ण थियो। अब सामाजिक सञ्जाल बन्द लगायत भ्रष्टाचारको विरुद्धमा, नेपो किड्स नेपोटिजमको विरुद्धमा होइन, नातावाद त्रिवादको विरुद्धमा थियो, त्यो खबरदारी सभा मात्रै थियो, आतङ्कको क्रियाकलापै थिएन। त्यहाँ प्रहरीले बलजफ्ती बल प्रयोग गरेर गोली चलाएर हत्या हिंसा गरे पछाडि स्वतःस्फूर्त रूपमा, किन दोस्रो दिन त म आफै पनि पुगेको थिएँ नि त, बिहानदेखि 9 बजीदेखि लाइभ गरेर आफूले गरेको छु, म गएको छु। त्यो स्वतःस्फूर्त भएको कार्यक्रम थियो, त्यो कुनै आतङ्क थिएन। घुसपेट गर्ने पछि गरे, तर त्यो आतङ्क थिएन। खबरदार, यो आन्दोलनलाई, यो अभियानलाई, जेन्जीको आक्रोशलाई, विद्रोहलाई आतङ्क करार गर्ने, आतङ्कवाद भन्ने हैसियत र अधिकार यी कुनै पनि भ्रष्ट, पतित, नष्ट भएका पुराना दलका नेता कार्यकर्ता कसैलाई राख्दैनन्। यति म चुनौती गर्न चाहन्छु।
हजुर, जस्तो कि पछिल्लो समय विभिन्न राजनीतिक दलका व्यक्तिहरू सहित यहाँसम्म कि शेरबहादुर देउवाको पति पत्नी केपी ओली लगायतका पूर्व सिडिओ र प्रहरी प्रमुख लगायतका विभिन्न गृह सचिव समेतका व्यक्तिहरूको पासपोर्ट रोका गर्ने काम भयो र त्यो चर्चा चल्दै गर्दा विशेष गरी पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने यो हाहाहुले बनाएको सरकारले हामीलाई हेपेको, हामी देश छोडेर भाग्छौँ, यस्ता जाबो हाहाहुको सरकार देखेर हामी देश छोडेर भाग्छौँ हेपेको भन्ने खालको उहाँले त्यो चुनौतीपूर्ण धम्कीपूर्ण भाषा बोल्नुभयो नि।
5 जनाको हो
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एउटा निवर्तमान प्रधानमन्त्री जो यो देशको शासन प्रणालीको प्रमुख भइसकेको व्यक्तिले निवर्तमान सरकारका प्रमुखले वर्तमान सरकारका प्रमुखलाई अनुसन्धानमा प्रभाव पर्ने हिसाबले जुन किसिमले धम्क्याउने कोसिस गर्नुभयो, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ केपी शर्मा ओलीको अभिव्यक्तिलाई?
प्रश्न। ल, आन्दोलनमा हत्या हिंसा गरे पछाडि दोस्रो दिनमा नै अब अनियन्त्रित हुन्छ है, अब जेन्जी भिडले छोड्दैन भन्ने बुझे पछाडि दिनको 2 र 3 बजेभित्रमा नै केपी र उनका मन्त्रीहरू देश छोडेर भाग्न लागेका थिए। हेर्नु, देश छोडेर भाग्न लागिसकेका थिए, तर नेपाली सेनाले भाग्न दिएन, सुरक्षामा राखो, ज्यान बचाइदियो, भाग्न दिएन।
हजुर
हेर्नुहोस्, इन्डियाको बोर्डर सेक्युरिटी फोर्सले, बीएसएफले, इन्डियन आर्मीले बोर्डरमा यी 5 जना मन्त्री, नेता, कार्यकर्ता, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूको, गृह सचिवको, गृहमन्त्रीको र लेखकको फोटो लिएर आफ्ना आफ्ना सैन्यलाई, जवानलाई बताइराखेको छ, यी व्यक्ति आउँछन् भाग्छन् भनिकन।
हजुर,
त्यहाँ भाग्ने सम्भावना छ,
भनेपछि त्यहाँ तयारी अवस्थामा थियो, यिनीहरूलाई कुनै पनि हालतमा भारत छिर्न नदिने, ओली, देउवा, प्रचण्ड लगायतका यहाँसम्म कि रमेश लेखक सहितका व्यक्तिहरू।
नदिने भनिकन। उहाँहरूको फोटो बोर्डरमा फोटो उनीहरूले देखाएर यो व्यक्ति चिन्नु भनेर गरिसकेको थियो। यहाँ एयरपोर्ट भाग्न सम्भव थिएन, नभए पछाडि गाडीबाट भाग्न सक्छन् भनेर भाग्ने जस्तो भइसकेको थियो। दोस्रो दिनमा हेर्नु, अब पछि गएर एयरपोर्ट खुल्ला भए पछाडि फेरि गाडी चलाउन थाले पछाडि फेरि भाग्छन् भन्ने सुइँको पाएर नै, त्यो कुरा बुझेर नै अलिकको सुशीला कार्कीजीको सरकारले उहाँहरूको पासपोर्ट रद्द गरेको अथवा कब्जा गरेको अवस्था हेर्नुहोस् है, पासपोर्ट क्याप्चर गरेको अवस्था हो।
हजुर, भनेपछि भाग्ने तयारी यिनीहरूको थियो, पुरापुर भाग्ने तयारी थियो
भाग्ने तयारी थियो एक्ज्याक्टली, तर त्यही कुरो लाज पचाएर थाहा नपाए जस्तो गरेर बुझ पचाउनुको लागि यसलाई भाषामा के अङ्ग्रेजी के भन्छ, प्रोजेक्सन भन्छ कि दोष अपराधबोध आफूमा छ, गल्ती चाहिँ आफूमा छ, तर अरूमा छ भन्ने प्रोजेक्ट गर्ने, अरूमा छ भन्ने बनाउने हाउको सरकार हो नि।
देखाउने।
वास्तवमा उखाने सरकार त उखान टुक्का, गिल्ला गर्ने, अरूलाई गाली गर्ने, सराप्ने, हावामा उडाउने, कसैको कुरै नसुन्ने त ओली सरकार हो नि। यो सरकार त जनताको मनमा, जनजनको मनमा बसेको सरकार हो, हाउ सरकार होइन। यो युगको समयको युवा पुस्ताको, आम नागरिकको, हामी सबैको साथ समर्थन रहेको, माग रहेको सरकार हो। यसलाई हाउ भन्ने कुनै अधिकारै छैन,
भनेपछि केपी ओलीलाई वर्तमान सरकारलाई मजाक उडाउने, होच्याउने अधिकार छैन।
कुनै नैतिक धरातलै छैन।
हजुर,
कानुनी संविधान त पर जाउन् है, आन्दोलनको राप ताप त्यसको जगमा, त्यसको बलमा बनेको सरकार हो। खबरदार, यो हल्का रूपमा यसरी माइनस गरिन्छ, अवमूल्यन गरिन्छ भने ती व्यक्तिहरू, ती पात्र, ती दल बलहरू पूर्ण रूपमा सफाया हुनेछन्। अब निर्वाचनमा 5 जना पछाडि यो कुरा ग्यारेन्टी छ, तर त्योभन्दा अगाडि पनि जनकारवाही हुनसक्छ, होस गर्नुपर्ने अवस्था छ।
जस्तो कि पछिल्लो समय सरकारले गरेका कति काम कारबाहीहरूलाई पनि लिएर आलोचना भए, प्रत्यक्ष कार्यकारी हुनपर्छ भन्न जेनजी पुस्ता लडेका थिए, मरेका थिए, त्यो एजेन्डालाई चाहिँ सुशीला कार्कीले गायब बनाइदियो, यहाँनिर चाहिँ एनजिओका हाकिमहरूको मालिकहरूको चाहिँ प्रवेश भयो भनेर सुदन गुरुङलाई पनि आक्रोश आक्षेप लगाइन्छ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? यो चाहिँ एनजिओले चलाएको सरकार हो के हो यो?
एनजिओको कुरो गर्दा रोचक कुरा के छ, नेपालको सबभन्दा ठुला ठुला एनजिओ चलाउने शेरबहादुर देउवाकी पत्नी आर्जो राणा देउवा
सुदन गुरुङलाई लाग्छ आरोप।
एनजिओको बलमा विदेशमा नेपालका मानव सप्लाई गर्ने।
भूकम्पको बेला चामलको बोराभित्र बाइबल राखेर बाँड्ने यिनै सुदन गुरुङ हुन् भन्ने आलोचना भइरहेको छ।
सुदन गुरुङको त्यसमा कुनै सम्बन्धै छैन। उनी विगत 10-15 वर्षबाट होइन, अब भूकम्पको समयदेखि आफ्नै आफन्त गुमाएको क्षणदेखि उनी उद्धारमा राहतमा लागेका व्यक्ति रहेछ, हामी बुझ्दैछौँ, कुनै सम्बन्धै छैन।
हजुर
तर मैले भने आर्जो राणाको सबभन्दा ठुलो सञ्जाल नेटवर्क अन्तर्राष्ट्रिय होइन, ग्रान्ड लार्सनी भनेका थिए नि पहिले स्वर्णिम वाग्ले है, महान चोरी ठगी राष्ट्रलाई लुटपाट गर्ने उनको सञ्जाल छ र 15-20 हजारभन्दा बढी ठुला एनजिओहरू सबै एमालेको कब्जामा छन्।
हजुर हजुर
एमाले पार्टी नै एनजिओको पार्टी भन्ने कुरो उसले 50 सालदेखि चलेको थियो। दोस्रो कुरो राख्न चाहन्छु। तेस्रो कुरो यस्तो राहतमा उद्धारमा खट्ने जनलाई एनजिओ भनिकन जुन आलोचना गर्ने काम भएको छ, बारबार फाउन्डेसनको नाम जोडिएको छ, अथवा हाम्रा नेत्र विशेषज्ञ होइन दृष्टिका देवता उनीहरूको नाम जोडिएको छ।
सन्दुक रोहित।
उहाँहरू त वास्तवमा विश्वमै नामुद व्यक्तिहरू काम गरेर होइन, कुनै संस्था त चलाउनै पर्यो, प्राइभेट कम्पनी त हुँदैन, बिजनेस त हुँदैन। संस्था चलाए पछाडि त्यसलाई एनजिओ भनिन्छ, नन गभर्मेन्ट अर्गनाइजेसन भनिन्छ। सरकार नगर्ने काम, नसकेको काम, नपुगेको ठाउँमा चाहिँ आशिका पुग्नुभयो छ नि, आशिका तामाङ, त्यस्तै एनजिओले गरेको काम हो कि यो कुनै अपराधको कुरै छैन, लजाउनु पर्ने कुरै छैन पहिलो कुरो।
हजुर
दोस्रो कुरो, सबभन्दा बढी एनजिओ चलाएर भ्रष्टाचार गर्ने त कङ्ग्रेस र एमालेकै नेता कार्यकर्ता हुन् दोस्रो कुरो। तेस्रो कुरो के हो भने सुदन गुरुङले गर्नुभएको जुन काम छ होइन, अस्तिको दिन हामीले देख्दै थियौँ है, गृह मन्त्रालय बोलाएको विपद व्यवस्थापन समिति, उहाँले जुन आफ्नो अनुभव सुनाउनु भयो त्यहाँ हेर्दै थाहा हुन्छ कि उहाँको कुराले कति त्यहाँ प्रहरी प्रमुखहरूले गृहमन्त्रीले सुनिराख्नु भएको थियो नि त, सिडीहरूले होइन, कति जानकारी उहाँमा रहेछ त।
हजुर हजुर
सरकारको त जिम्मेवारी हो नि नागरिकबाट जानकारी लिएर त्यो अनुसार काम गर्नु, सुझाव लिनु, ग्रहण गर्नु जिम्मेवारी हो नि त। काम भएको छ, सरकार छ अहिले, एनजिओको कुरा यो होइन, तर सेवा गरो गरेन कुरा यो हो।
हजुर। जस्तो कि यो भन्दै गर्दाखेरि धेरैजनाले त आलोचना पनि गर्यो नि त, अब उनी सरकारी संयन्त्रका व्यक्ति होइनन्, सरकारी कार्यकर्ताहरू भनौँ अथवा सरकारी व्यक्तिहरूमाथि प्रश्न उठाउने उनको अधिकार थिएन, सरकारी संयन्त्रमा कहीँ कतै पनि उनी संलग्न थिएनन्। कुन आधारले चाहिँ गएर सरकारी कर्मचारीमाथि प्रहरीमाथि उनले हैकम जमाउँदैछन्, आदेश दिँदैछन् भनेर प्रश्न पनि त गरियो नि पछिल्लो समय।
यो चाहिँ कस्तो छ भने तपाईँको दृष्टिमै होइन, दृष्टि र द्रष्टा भने जस्तै त्यो आँखा नै कमजोर भएपछि अर्थात् गलत नियत भए त्यो देखिन्छ।
हजुर
उनले त्यहाँ थोरै आदेश केही गरेको हो र कहाँ छ, के कसो भइराखेको छ, हामीसँग यो डाटा छ, तथ्याङ्क छ, पहिले यस्तो भएको थियो, आफ्नो अनुभव उनले सुनाएका हुन् र यसो गर्नुपर्छ भनिकन वास्तवमा जेनजी आन्दोलनमा एक प्रकारले होइन सहानुभूति राखेका, सहकार्य गरेका, पानी बाँड्ने काम गरेर भए पनि साथमा लागेका व्यक्ति हो नि त उनी।
हजुर
उनलाई थाहा थियो कति कुरा, उनले बताएका हुन् कि वास्तवमा उनले कुनै हैकम जमाएका होइनन्।
अँ
तपाईँ हामीले पनि सामान्य नागरिक पनि सरकारलाई प्रश्न सोध्न र सुझाव दिन मिल्छ है त। त्यो उनले कुनै नीतिगत निर्णयहरू गर्ने काम होइन, कुनै खुफिया विभागको गुप्तचरीको काम त गरेको होइन नि त।
अँ
यो त सबैको चासोको विपद व्यवस्थापन कसरी गर्ने सबैले थाहा पाउनु पर्ने कुरो वास्तवमा यो थियो।
अँ
उनले जानकारी पाएको कुरा त्यहाँ राखेका हुन्। यसमा कुनै बाङ्गो टिङ्गो गर्नुपर्ने अवस्था यहाँ केही पनि म देख्दिनँ। वास्तवमा उनले त्यो नगरेका थिए, नागरिक स्तरबाट दबाब सरकारले थिएन भने सरकारलाई योपालि पनि त्यो जागरुक नहुन सक्थ्यो कि बा होइन। राइट समयमा, उचित समयमा, ऐन वक्तमा दबाब पनि गयो, जानकारी गयो, सरकारले पनि होइन सबै घोषणाहरू जारी गर्यो, गाडीहरू 3 दिनसम्म उपत्यकाभित्र आउने जाने बन्द गर्यो, जनधनको धेरै सुरक्षा भयो नि त। हामीले यसरी बुझ्नुपर्ने हुन्छ।
हजुर।
म नकारमा लान, सिनिसिजममा लान म लान चाहन्न।
अनि कसले गर्यो त त्यसो भए यो आरोप? तपाईँले भन्नुभयो उनले उठाएका आवाजहरू सही थिए, स्वाभाविक थिए, महत्त्वपूर्ण थिए, आलोचना त भयो नि उनको, उनी गलत रहेछन्, उनले एउटा एनजिओको भरमा सरकारमाथि नै दबाब सिर्जना गर्ने को हुन् उनी भन्ने प्रश्न त उठ्यो नि यति बेला।
अवश्य
कसले उठायो त यो प्रश्न त्यसो भए?
एनजिओ त त्यो कसले उठायो? विश्व निर्माण भन्ने पात्रले उठायो, महेश बसे भन्ने पात्रले उठायो, एमालेका कङ्ग्रेसका भन्न मिल्छ भने होइन।
ए
हुन त फेरि धार्मिक आस्थाको कुरा आउँछ, हनुमान नभन्नु भन्छन् है।
हजुर।
झोलेहरूले उठाए, रैतीहरूले उठाए, दासहरूले उठाए,
भनेपछि सुदन गुरुङको विरोध गर्नेहरू चाहिँ एमाले, काङ्ग्रेस लगायतका राजनीतिक दलका दासहरू हुन्।
पुराना विकृत भ्रष्ट भएका दास दलका दासले उठाएका हुन्, आम जनमानसले उठाएको छैन पहिलो कुरो है त। दोस्रो कुरो, ट्रेड युनियनहरू विभिन्न होइन कर्मचारी सङ्गठन खडा गरेर काम नगर्ने राजनीति गर्ने, त्यो चाहिँ अपराध हो कि होइन? जनताको कर खाएर तलब खाने है, ट्याक्स लादेर अनि काम नगर्ने दुःख दिने। त एनजिओ त मैले भनिहालेँ, जहाँ चाहिँ सरकार पुग्न सकेको छैन, भ्याएको छैन, त्यहाँ सहकारी नागरिकले गरेको हो नि।
हजुर
यो त सेलिब्रेट गर्नुपर्ने कुरा छ, यसमा कुनै तलमाथि सोध्ने कामै छैन, यति भन्न चाहन्छु म।
हजुर।
जस्तो कि पछिल्लो समय अन्तरिम सरकारले गरेका काम कारबाही पनि जनताले चित्त बुझाएनन् कि भन्ने पनि रह्यो, जस्तो कि ओली, देउवा, प्रचण्ड लगायतका, मैले प्रचण्डको पनि नाम जोडेँ, उनीहरू त थुप्रैले अहिले उनको समर्थन पनि गरिराखेको अवस्था छ।
केही छैन, राखेका छन्, ठिक छ,
तथापि ओली, देउवा, आर्जु, त्यसै गरी एमाले र काङ्ग्रेसका नेताहरू विशेष गरी जनताको टार्गेटमा छन्। कुनै पनि हालतमा उनीहरूलाई समाउन, पक्राउ गर्न र जेल हाल्न पर्छ भनेर माग गरिराखेको अवस्था थियो। योभन्दा अगाडिको निवर्तमान सरकारमा उनीहरू नै थिए, उनीहरूको कारणले गोली हानियो, 70भन्दा बढी युवाहरूले ज्यान गुमाए।
थिए हो।
त्यसको जिम्मेवारी लिँदै दिँदै त्यति बेलाको सरकारका गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अन्य भ्रष्टाचारीहरूलाई चाहिँ तुरुन्तै जेल हाल्नुपर्छ भनेर जनताले मागिराखेको थियो। अहिलेको अवस्थामा सरकारले त्यो गरेन, जनताको चाहना अनुरूप यो सरकार जान नचाहेको हो कि भन्ने आलोचना पनि हुन्छ। के हो यो? सरकारले के गर्नु पर्थ्यो, के गर्न सक्थ्यो अहिलेको अवस्थामा?
यसमा म यसरी हेर्न चाहन्छु, उनीहरूले भ्रष्टाचार गरेका छन् होइन, आन्दोलनमा गोली चलाउन आदेश दिएर सिडिओले, प्रधानमन्त्रीले, गृहमन्त्रीले कसले अपराध गरेका छन्, त्यो छानबिन हुनुपर्छ। तर कस्तो हुन्छ भने उहाँ त्यो देश भाग्न नपाउनु भनेर त अहिले पासपोर्ट रोकेको हो नि त वास्तवमा है, सीमा रोकेको, काठमाडौँ बाहिर जान रोकेको, त्यो बाहिर जान रोकेको हो नि। त्यस कारणले गर्दा सुरु भइसकेको छ, एक प्रकार कारवाही सुरु भइसकेको छ। आत्तिएका मात्रै हेर्नु पहिलो कुरा
भनेपछि केपी ओली, शेरबहादुर देउवा, आर्जु राणा, त्यसै गरी रमेश लेखकमाथि कारवाही सुरु भइसक्यो।
कारवाही हुन्छ, एक प्रकार कारवाही सुरु भइसकेका छ।
पहिलो प्राथमिकताको कारवाही सुरु भयो अब।
तर यो राणाकाल होइन नि त होइन, पञ्चकाल पनि होइन है, राजाले राणाले जे चाहे आज ठ्याक्कै पक्रेर जेल हाल्दा होइन, प्रोसेसमा जानुपर्ने हुन्छ। भाग्न नपाउनु सुरु भइसकेका छ। अरू कुरा अब सरकारी महान्यायाधिवक्ताले सही मुद्दा तयार गरिराखेका छन्, यो कुराहरू अध्ययन भइराखेको छ, कारवाही हुन्छ, यो कुरा आइ पनि सकेका छ। यसमा आत्तिनु पनि कुरो कारणै छैन।
जस्तो कि ओलीले जसरी चेतावनी दिनुभयो नि केही दिन अगाडि, हाहुको सरकार हामीलाई हेपेको, सामान्य ठानेको, तिमीहरूले भन्ने उहाँलाई धम्क्याउने काम गर्नुभयो। युवा सङ्घले नेपाली काङ्ग्रेसले त विज्ञप्ति नै निकालेर राजनीतिक प्रतिशोध नै साध्न खोज्यो भन्ने किसिमको विज्ञप्तिहरू पनि आयो। यसले के देखाउँछ? उनीहरू आफू दह्रो भएर आत्मविश्वास देखाइराखेका हुन् कि डराएका हुन्, के हो यो?
दुइटै कुरा छ। एउटा त साँच्चै यो 2-4 महिना 5 महिनामा निर्वाचन गरेर जान्छ सरकारले, हामी फेरि आउँछौँ, त्यो बेलाको हामीले यस्तो भनिसकेका थियौँ त भनेर अगाडिको लागि बोलिरहेको हो होइन।
हजुर।
पछि काकताली मिलो भने त भविष्य द्रष्टा पनि भइयो, ठुलो मान्छे भइयो एउटा। दोस्रो के हो भने वास्तवमा यो चाहिँ सत्य के हो भने भित्र डर छ, त्रास छ, भय छ, त्यही भएर बा कतै अर्को पक्ष डराइ पो हाल्छ कि भनेर अनि प्रतिशोध लियो भनेर सिम्प्याथी पनि प्राप्त पनि गर्ने अनि डर पनि देखाउने, एउटै ढुङ्गाले एउटै तीरले चाहिँ तिनवटा चरा मार्ने नियत हो। तर यथार्थ के हो भने यो हाउको सरकार होइन, हाउ त अगाडि थियो है, यो त उखाने सरकार त, उखाने आहाने त अगाडि थियो, अहिले होइन। अहिले त काम गर्ने सरकार छ है, जे बोल्छ त्यही गरिराखेको छ
गरेको छ अहिलेको सरकारले काम, लाग्छ तपाईँलाई त्यो?
काम।
धेरैजनाले त आलोचना गर्छन् अहिलेको सरकारले काम गरेन, आशा धेरै देखायो, गर्न सक्दैन कि भन्ने किसिमको आलोचना पनि भइराखेको छ।
अहिले हेर्नु हेर्नु राणा फालेको 70 वर्ष भयो होइन, अझै पनि दुई चार त त्यो बेला खाइ पाएका जिम्मेदार सुबेदार त अझै बाँकी छन् नि त।
हजुर
पछि राणाकाल यस्तो थियो अरे बोल्छन् नि होइन, भने शाहकाल राजाका पालाका पञ्चकालका 2-4 लाखै छन् मत, हेर्नु है त, 2-4 लाख नै मत छन्, तकमा पाएको त्यही छन्।
हजुर
भने यी दल त यस्तै भर्खर अस्तिको दिनसम्म खाइरहेका थिए, एक महिना अगाडि छन् होइन, तिनीहरूको आसेपासे 2-4 लाख कार्यकर्ता छन् नि त हौ, त्यो बोलिहाल्छन् नि। त्यो 2-4 लाख कार्यकर्ताको होइन, नेपालभित्र 2.5 करोड बाहिर 1 करोड गरेर 2.5 3.5 लाख लगभग के अरे 3.5 करोड 4 करोड नेपाली र नेपालको असल चाहने मित्र सबैको चाहना के छ? नयाँ सरकार, नयाँ पुस्ता, नेपाल अब क्रमभङ्ग भइसक्यो, नयाँ रूपमा जानुपर्छ, गइसक्यो, हाम्रो आकाङ्क्षा छ, यो पछाडि फर्कने चान्सै छैन। म यहाँ जोड्न चाहन्छु, आउँदो निर्वाचनमा चुनावमा हामीले सबै कुरा पार गरेर हामी चेतिसकेको हुनाले नबिकेर भ्रष्टलाई, दुष्टलाई, दलीय तन्त्रलाई हटाएर सही व्यक्तिलाई, सही दललाई, सही पार्टीलाई, सही व्यक्तिलाई, चाहे त्यो हर्क साम्पाङ हुन्, नयाँ आएका दलहरू हुन्, चाहे हामी भएको संयुक्त नागरिक पार्टी होस्, जो होस्, नयाँ दललाई, व्यक्तिलाई, शक्तिलाई हामीले, नयाँ चरित्रलाई, नयाँ पात्रलाई हामीले विजय गराएर यो क्रान्तिले, जेनजीको 70-80 जनाको बलिदानले, जीवनका आहुतिले ल्याएको यो परिवर्तनलाई हामीले संस्थागत गरेर वास्तवमै इन्स्टिट्युसनलाइज गरेर स्थायित्व दिएर हामीले अगाडि बढ्नुको विकल्प छैन। खबरदारी भ्रष्ट तत्त्वहरूलाई हामी खबरदारी गरिरहन्छौँ।
हजुर। जस्तो कि अब कुराकानी धेरै नलम्ब्याइकन यति बेला रवि लामिछानेको माग पनि बढ्न थालेको छ। अहिलेको गृहमन्त्री र के भन्छ ओमप्रकाश अर्यालले त्यति हिम्मत देखाउन नसकेका हुन् कि यो समयको लागि चाहिँ गृहमन्त्री रवि लामिछाने सही थिए, अब रवि लामिछानेलाई जेलबाट निकालौँ, गृहमन्त्री बनाऊँ भन्ने किसिमका सामाजिक सञ्जालबाट पनि आवाजहरू उठिराखेको देखिन्छ।
अर्याल,
यो बारेमा चाहिँ तपाईँको के छ धारणा? अहिलेको अवस्थामा परिस्थितिले रवि लामिछाने मागेको हो?
म भर्खरै मैले बोलेको भने जस्तै सरकारले किन यी 5-6 जना पक्रेर जेल हालिहालेन भने जस्तै रवि लामिछानेमाथि मुद्दा परेको छ, एक प्रकारको होइन न्यायिक निरूपणको अवस्था पूर्ण बाँकी नै छ। त्यो न्यायिक तरिकाले जाओस्, बरु छिटो होस्, द्रुत होस्, छिटो होस्, फास्ट ट्र्याकबाट जाओस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर उहाँलाई फुर्त कैद भएको व्यक्तिलाई त्यसलाई मिचेर होइन दुई चारजनाको अथवा 2-4 लाखको 2-4 हजारको माग भयो भन्दैमा अथवा 25 लाखको सिग्नेचर भयो भन्दैमा फेरि लगेर गृहमन्त्री भन्ने कुरा आउँदैन। हामीले विधिमा जानै पर्छ। क्रान्ति कस्तो हुन्छ भने एक हदमा क्रान्तिले क्रमभङ्ग गर्छ, तर क्रमभङ्ग गरेको भोलिपल्ट फेरि हामी विधिमा जानै पर्छ क्या, है त।
हजुर।
नभए त्यो एउटा दलको एउटा माग, अर्को दलको अर्को माग, होइन? त्यो अवस्था भोलि बाबुरामलाई पनि होइन, अब एउटा बौद्धिक व्यक्ति, विज्ञ व्यक्ति उहाँलाई भन्ने कुरा आउला है, होइन? यसले गर्दा उहाँ पनि छ नि त्यो त लाख आसपास होला नि त, होइन?
छ, पक्कै पनि छ।
राहुल कुरा आउला,
धेरैले हर्क साम्पाङ भने, धेरैले रवि लामिछाने भने प्रधानमन्त्रीकै रूपमा पनि, धेरैले बालेन्द्र शाह भने, धेरैले सुशीला कार्की भने, थुप्रै गुट उपगुट त बन्यो।
अनि अर्को माग आउला, माग आउला भन्ने, राइट।
अहिले पनि राजा फर्काउन चाहनेहरू पनि हजुर।
अहिले हामी त्यो पनि छन्, होइन? त्यो गर्दा हामी त्यहाँ जानु हुँदैन। लामिछानेज्यूको केस अब छिटै नै छिनोफानो होस्, उहाँ दोषी निर्दोष फैसला होस्, त्यसपछि क्रमशः जानुपर्छ। उहाँलाई हतार, उहाँ दुईपटक उप प्रधानमन्त्री गृहमन्त्री लिइसक्नु उहाँले हतार जानु, उहाँलाई जनाधिकार पनि दिएको छैन, चौथो ठुलो दल होइन कि पाँचौँ त उहाँलाई अहिले अधिकार पनि त्यो छैन।
जस्तो कि उहाँले गृहमन्त्री हुँदै गर्दाखेरि जसरी तत्कालीन अवस्थाका अहिलेको योभन्दा अघिल्लो वर्तमान सरकारको परराष्ट्र मन्त्री समेत रहनुभएको आरजु राणा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई समेत पेल्ने सिद्ध्याउने हिम्मत जुन देखाउनु भयो, त्यो कारणले पनि अहिलेको लागि चाहिँ गृहमन्त्री रवि भएको भए यी भ्रष्टहरू अलिक छिटो पक्राउ पर्थे कि भन्ने पनि जनताको चाहना चासो हो कि भन्ने पनि देखिन्छ।
त्यो माग उहाँलाई मैले बुझेँ। रविजीको छविमा अलिकति दाग लागेको अवस्था छ, हामीले स्पष्ट बोल्नुपर्छ है, कुरो कुरा आउँदैन। उहाँले त्यो दाग अब न्यायिक प्रक्रियाद्वारा पुसिनुपर्छ पहिलो कुरा। दोस्रो के हो भने तपाईँको उहाँले हतारमा हडबडाएर काम गर्ने व्यक्ति रहेछ रवि लामिछानेज्यू। उहाँले 81 चैत्र 25 गते धार्मिक संस्थाको क्रियाकलाप सूक्ष्म निगरानी गर्नु र आवश्यक कारवाही गर्नु भन्ने परिपत्र जारी गर्नु, धार्मिक क्रियाकलाप अपराधीकरण गर्नुभयो, हाम्रो गम्भीर विमति थियो। वैशाख 5 गतेमा आफैले पार्टीको त सर्वपछि हामीले यसको खबरदारी कार्यक्रम गऱ्यौँ। दोस्रो कुरो उहाँले आएकै भोलिपल्ट राति नै उहाँले चाहिँ नेपाली नागरिकताले अब ब्याङ्क खाता नचल्ने, वृद्ध भत्ता नपाइने, कति मृत्यु पनि हो पश्चिम है, दुःखपूर्ण अवस्था हो, नेसनल आइडी कार्ड चाहिन्छ, नेसनल राष्ट्रिय परिचय पत्र चाहिन्छ र उहाँले आदेश दिनुभयो। 16 कि 26 अर्ब कतिको डिलको कुरो आएको छ, उहाँलाई 2-4 अरब खर्बको कुरो आएको छ। उहाँको पात्रता, उहाँको व्यक्तित्व चरित्रमा कता कता हडबडे हतार गर्ने, नागरिकको सुख सुविधा सुरक्षा भन्दा पनि, राष्ट्रिय हितभन्दा पनि अलि लोकप्रियताको लागि, पपुलिजमको लागि गलत काम गरिहाल्ने हो कि भन्ने एउटा खबरदार होइन, त्यो पनि कुराहरू छ। यसले गर्दा उहाँलाई आफ्नै प्रक्रियाद्वारा शुद्ध भएर आउनु दिउँ। भिडले उहाँलाई जेलबाट निकालेर अस्ति पनि निकाल्नु भएछ नि त होइन, आफै नक्कली बनाएर चाहिँ डेट सेट चेन्ज गरेर पछि गृह मन्त्रालयले पठाएको थियो, सरकारले पठाएको थियो, प्रमाण भइहाल्थ्यो, त्यो होइन रहेछ, नक्कली काम गर्नुभयो उहाँले, बरु सरी भएन क्षमा मागेर केही समयलाई प्रायश्चित गरे उहाँले पनि हुन्छ बरु, यति भन्न चाहन्छु।
हजुर। हस्, समय र संवादको लागि धेरै धन्यवाद।
धेरै धन्यवाद सम्पूर्ण मित्रहरूलाई पनि है त। हस्।